अन्ततः नयाँ सरकारमा मिन्तोग्याङ मुख्यमन्त्रीको सरकारी निवास हुने भएको छ। मुख्यमन्त्री पीएस गोले आधिकारिक रूपमा मिन्तोग्याङमा बस्ने तय भएको छ। आज मुख्यमन्त्रीले मिन्तोग्याङमा गएर पूजा अर्चना गरेको जानकारी पाइएको छ। मिन्तोग्याङ 2019को विधानसभा चुनाउमा एउटा मुद्दा बनेको थियो। 2019को चुनाउमा एसकेएम पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले मिन्तोग्याङलाई क्यान्सर अस्पताल बनाउने घोषणा गर्नुभएको थियो। सिक्किमका धेरै जनताले यसको समर्थन पनि जनाएका थिए। नयाँ सरकार बनेपछि मिन्तोग्याङलाई क्यान्सर अस्पताल बनाउन सकिन्छ या सकिँदैन भनेर एउटा मेडिकल टिमको टोली गठन गरिएको थियो। सरकारी सूत्रले दिएको जानकारी अनुसार मिन्तोग्याङलाई क्यान्सर अस्पताल बनाउँदा वरिपरि बसोबासो गर्ने मानिसहरूको निम्ति खतरा हुने साथै अन्य तकनिकी कारण बताएर एसकेएम सरकारको मिन्तोग्याङलाई क्यान्सर अस्पताल बनाउने योजना रद्द भएको हो। मुख्यमन्त्री पीएस गोले मिन्तोग्याङमा बस्न थाल्नु मुख्यमन्त्रीको सुरक्षा प्रमुख कारण रहेको सरकारी सूत्रले जानकारी दिएको छ। यहाँबाट जनताको काम गर्न सहज हुने अर्को कारण बताइएको छ। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।